साथीहरू, हजुरहरू सबैलाई स्वागत छ हजुरहरूको आफ्नो युट्युब च्यानल पौडेल अभिषेकमा। र आज पनि म फेरि बर्दघाटदेखि दाउनेसम्मको बाटोमा के कस्तो काम भइरहेको छ र के कस्ता छन् बाटाका गतिविधिहरू, कहाँनिर जाम हुन्छ, कहाँनिर पहिरो जाने सम्भावना छ, तिज नजिकिँदै छ, चेलीबेटीहरू आउने जानेको घुइँचो छ, सो यो टाइममा कस्तो छ बाटोको अवस्था र यात्रा गर्न ठिक हुन्छ कि हुन्न भनेर यो भिडियो हजुरहरू समक्ष लिएर आएको छु। आशा छ हजुरहरूले माया गरिदिनु हुनेछ र अन्तिमसम्म यो भिडियो हेरिदिनु हुनेछ। र आज म हजुरहरूले देख्न सक्नुहुन्छ नागथान बर्दघाटको यस मोडबाट नागथानबाट दाउनेसम्मको यात्रा गर्ने जमर्को लिएर आएको छु। भिडियोसँगै रहनुहोला र अघि बढ्नुभन्दा अगाडि जय हो नागदेवता भनेर भिडियोलाई सुरु गर्छु। अघि बढौँ। साथीहरू, अहिले यस मोडबाट हामी दाउनेको उकालो लगाइसक्यौँ र हामी अगाडि भिडियोसँगै यात्रामा बढिरहेका छौँ। र बिचमा यसो पानी परेर भिडियो खिच्न पनि अलि डिस्टर्ब गर्यो, त्यही पनि भिडियो पुरा लाउने साथको म यात्राको अगाडि बढ्दै नै छु। अहिले पिचको बाटो सकिएर एक साइड आरसिसी गरेको र एक साइड कच्ची हजुरहरूले यो भिडियोमा देखिराख्नु भएको छ भिडियो मार्फत। र यात्रामा हामी अगाडि बढिरहेका छौँ। सो एक साइड आरसिसी ढलान भइसकेको छ भने अर्को साइड खाली छ, कच्ची नै छ अझै। अब यो पानीले गर्दा पनि होला, अब पानीको मौसमले गर्दा पनि होला, अहिले काम त्यति अगाडि बढिरहेको छैन जुन गतिमा पहिला बढिरहेको थियो। साथीहरू, एक साइड आरसिसी ढलान छ भने अर्को साइडमा ग्राभेल खसेको छ, जसकारण एक साइड मात्रै गाडी गुडिरहेको छ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ र म भिडियो सँगसँगै अगाडि बढ्दैछु। सो अहिले जाम जस्तो देखिए तापनि यो जाम चाहिँ होइन, एक साइड मात्रै गाडी गुडिरहेको हुनाले एक साइड रोकेर एक साइडको गाडी गुडिरहेछ, एक साइड चाहिँ आरसिसी ढलान भइसकेको छ। साथीहरू, भर्खरै पानी परेको हुनाले काम रोकिएको छ र सो एक साइड मात्रै गाडी गुड्नाले केही समयको लागि जाम जस्तो देखिए तापनि यो जाम होइन, एक साइड मात्रै गाडी गुडिरहेको छ।
करिब करिब आरसिसी ढलान 700-800 मिटर भन्दा नि बढी छ। सो म भिडियो सँगसँगै अगाडि बढिरहेकै छु र रोडको यो साइड पनि लगभग लगभग क्लियर भइसकेको छ। साइड साइडका यी वाल दिनेहरू, यो हेर्नुहोस्, यी ढुङ्गा जाली लाएर यस्तो मजबुत तरिकाले धेरै कामहरू सम्पन्न भइसकेका छन्। र आरसिसी ढलान यहीँसम्म हो। अब यसपछि अगाडि त ग्राभेल नै छ। एक साइड आरसिसी ढलान छ भने अर्को साइड, एक साइड मात्रै गाडी गुडिरहेका छन्। सो हजुरले देख्नुहुन्छ। र साथीहरू, फेरि अब त्यो आरसिसी ढलान र त्यहाँ केही छिनको एकछिनको जामको भिडियो सँगसँगै फेरि यात्रामा म अगाडि बढ्दैछु र दाउन्नेतर्फ लाग्दैछु। सँगै रहनुहोला। साथीहरू, एक साइड वालको काम भइरहेको छ भने नालाहरूको पनि काम भइरहेको छ। काम चाहिँ धमाधम भएको छ। वर्षायामले गर्दा तीव्र गतिमा हुन नसकेको मात्रै हो, तर काम चाहिँ भइरहेकै छ। र तिजमा यात्रा गर्नुहुने चेलीबेटीहरू यात्रा यसो न्युज हेरेर गरिदिनु होला, किनकि वर्षायाममा केही छिनको जाम हुनसक्छ, तर त्यस्तो ठुलो चाहिँ जाम नहोला पहिला जस्तो। र अहिले हामी यात्राको क्रममा अगाडि बढ्दैछौँ। जाम छैन अहिले। अहिलेसम्मको यात्रा हाम्रो राम्रै नै भइरहेको छ। सो हामी, म र साथी बाइकबाट यात्रा गर्ने क्रममा अगाडि बढिरहेका छौँ। साथीहरू, यहाँ देख्न सक्नुहुनेछ, यहाँ चाहिँ धमाधम काम भइरहेको छ। आरसिसी ढलानको तयारी र मजाको ढलान हुँदैछ। साथीहरू, बर्घाट यस मोडबाट हिँड्दाखेरि 1 किलोमिटर जति मजाले पानी पर्यो र अहिले देख्न सक्नुहुन्छ भिडियोमा, यता फेरि घाम लागेको छ र काम पनि धमाधम भइरहेको छ। र साथीहरू, आरसिसी ढलानको लागि तयारी गरेको डिपिसीको भिडियो हजुरहरूलाई मैले प्रत्यक्ष देखाएँ। र अब हामी फेरि यात्रामा अगाडि बढ्दैछौँ। भनिन्छ नि साथी, भिडियोमा हजुरले देखिराख्नुभयो होला, पानी परे हिले नपरेमा धुलो भने चाहिँ अब फेरि धुलो उड्न थालिसकेको छ र यात्राको क्रम पनि हामी अगाडि बढाउँदैछौँ। म र साथी सँगै रहनुहोला। खोला चाहिँ घिउ खोला र घिउ खोला सँगसँगै हामी अगाडि बढिरहेछौँ। अबको यात्रा हाम्रो भिडियोमा हजुरले देख्न सक्नुहुन्छ, कच्चीकै यात्रा छ, ग्राभेल छ, पिच छैन। तर घाम लागेको छ, चर्केर घाम लागेको छ साथीहरू। साथीहरू, यहाँ पनि काम धमाधम भइरहेको छ र घाम पनि लागेको छ, देख्न सक्नुहुन्छ भिडियोमा हजुरहरूले। र हामी करिब करिब अब दाउन्ना आइपुग्न लागेका छौँ। यहाँबाट फेरि आरसिसी ढलान छ, राम्रै छ, 300-500 मिटर जति छ। तर देख्न सक्नुहुन्छ भिडियोमा धुलो एकदम उडिरहेको छ र गाडी आइरहेको र गइरहेको केही देखिएको छैन। सो हामी बिस्तारै यात्रामा अघि बढ्दैछौँ। साथीहरू, बुटोल नारायणघाटको बर्दाघाट दाउनेको यो सडक खण्ड हो, जुन हजुरहरूले यो प्रत्यक्ष देखिराख्नु भएको छ। फेरि यो पुनः यसलाई एक वर्षको म्याद थपेर यसलाई चाँडैभन्दा चाँडै यसको निर्माण कार्य सकाउने तीव्रताका साथ अघि बढेका छन् र कहीँ पानीका कारणले कामहरू रोकिएका छन् भने कहीँ घाम लागेको छ। अहिले पनि देख्न सक्नुहुन्छ घाम चर्केर लागेको छ र काम तीव्रताका साथ अघि बढेको देख्न सकिन्छ। भिडियोमा हजुरहरूले पनि देखिसक्नु भएको होला। र साथीहरू, अब हामी बर्दाघाटको सिमाना छोडेर दाउनेको सिमाना टेक्दैछौँ र भिडियोमा हजुरहरूले देख्न सक्नुहुन्छ, मैले प्रत्यक्ष माथिबाट देखाइरहेको छु। र यहाँ बोर्ड पनि होला, जिल्ला समन्वय समिति सीमा समाप्त भनेर। अब यहाँबाट हाम्रो सुस्ता पश्चिम बर्दाघाटको सीमा समाप्त भएर नवलपुर पूर्व सुस्ताको सीमाना सुरु हुन्छ र यहीँबाट नै यता कास्की पर्छ भने हाम्रो उता लुम्बिनी प्रदेश छुट्टिएको छ। हजुरहरूले यो भिडियोमा प्रत्यक्ष देख्न सक्नुहुन्छ। र हामी अहिले दाउन्नेको बजार आइपुगेका छौँ।
हजुरहरूले अहिले देखिरहनु भएको यो दाउन्ने बजारको दृश्य हो र दाउन्ने बजारको दृश्य यस्तो छ अहिले। अहिले यो बाटोघाटोले गर्दा र यात्रामा यात्रीहरूले सास्ती भोगेका कारणले यहाँ देख्न सक्नुहुन्छ धेरै होटेलहरू यात्रीहरूको आगमनको उसमा प्रतीक्षामा बसिरहेका छन्। तर यात्रामा भने यो सडक खण्डमा अझै पनि सास्ती नै छ, पहिला जस्तो छैन, पहिलाभन्दा केही विषय भइसकेको छ भने। तर र साथीहरू, आजको यात्रा बर्दघाटदेखि दाउन्नेसम्मको थियो र भिडियोमा हजुरले देख्नुभयो स्टार्टको क्रममा 1 किलोमिटर जति हामीले पानी खाइयो भने अहिले दाउन्नेमा मजाले घाम लागिरहेको छ। र सो भिडियो आज यति नै। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यति भन्दै यात्रा गर्न चाहनुहुन्छ भने यो सडक खण्डमा हजुरहरूले न्युज हेरेर, मौसम हेरेर, समय अनुकूल पारेर मात्रै यात्रा गर्नुहोला, अन्यथा यात्रामा सास्ती पाउन सक्नुहुनेछ। कतिखेर कहाँनिर जाम हुन्छ भन्न सकिँदैन भन्दै म अभिषेक पौडेल अहिले हजुरहरूबाट बिदा चाहन्छु। हस् त, बाई बाई, नेपालको जय होस्,